र यो हेडलाइटमा पनि थियो र यहाँ पनि। यो अलकत्राले नि एकदमै मलाई चाहिँ नि इरिटेट पारिसक्यो। र हिजो लास्ट भिडियोमा हामी हिजो मनाङ ट्रिप सकिएर अनि त्यसपछि काठमाडौँ आइपुगेका थियौँ र त्यसपछि आएर अब आज नै बिहान अलि त्यो भयो कि थके लागिरहेको थियो र बिहान उठेर अनि भिडियो एडिट गरेर हजुरहरूको सेकेन्ड भिडियो पनि हालिसकेको छु। हजुरहरूले हेरिसक्नु भएको छ, त्यो सम्पूर्ण हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने गएर विन्टर मनाङ इन मनसुन भनेर मैले प्लेलिस्ट अन्तर्गत राखेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ भने। र तेल हालेर आइएको थियो, तेल हालेर 150 किलोमिटर कुदेको छ। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र भनिहालेँ नि जुन अब यो मनाङ यो होइन मनसुनमा यो बर्खामा ट्राभल गरेर आइएको छ र अब धेरै के के समस्या भयो भनेर र मुख्य रूपमा त वास राम्रोसँग डिप क्लिन पनि गराउनु छ होइन, र अनि अर्को भनेको त्यो अलकत्राहरूलाई हटाउनु छ क्या। त्यसको लागि विशेष आज म यो भिडियो हजुरहरू समक्ष लिएर आइरहेको छु भने अर्को भनेको आफ्टर अब लङ ट्रिप होइन, आफ्टर चाहिँ नि एक्सट्रिम अफरोड होइन, जेनरल चेकअप पनि जेनरल चेक गरिन्छ, यसलाई उठाएर होइन ग्यारेजमा लगेर केही समस्या भएको छ कि तल केही काहीँ केही भएको छ कि भनेर त्यो पनि टेस्ट गराउनेवाला छु भने यो भिडियोमा हजुरहरूलाई म सम्पूर्ण यसको विषयमा सेयर गर्नेछु। उनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रो लाग्यो भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। अब 2-5 मिनट इन्जिन होस्, स्टार्ट अलि वार्मअप होस्, अनि त्यसपछि अनि हामी गन्तव्यतर्फ अगाडि गएर यसको फुल हामी बनाउँछौँ। यो हाम्रो अब वेबेक्स अटो नेपाल बिर्तामोडको हाम्रो अजित सरबाट यो चाहिँ कुराको रिकमेन्ड भएको छ र यो कुलेश्वरमा आएर यो लिएर अनि त्यसपछि अब गइँदैछ। अब यो चाहिँ आफैले स्प्रे गरेर अनि लगभग भनौँ न 2-5 मिनट राखेर अनि पछि आफैले पुस्दाखेरि जान्छ भन्दै हुनुहुन्छ। Let's try होइन। र त्यसपछि अब बाफलमा गएर चाहिँ नि अनि यो गाडीलाई एकचोटि अलिकति इन्सपेक्ट गरौँ उठाएर होइन, केही अब त्यत्रो चाहिँ नि हिलो हुलीमा डाँडा काँडामा गएर आइरहेको छ, केही अहिलेको लागि केही गरिहाल्नु पर्ने फिक्स गरिहाल्नु पर्ने केही छ कि होइन भनेर, किनभने अब हेटौँडा पनि जानु छ, फेरि बाटोमा समस्या होला कि भनेर एकचोटि जेनरल चेकअप त गराउनै पर्छ एकचोटि फुल अफरोड गरेपछि। र अब यो कालीमाटीबाट सोल्टी मोड हुँदै अनि हामी बाफलतर्फ अगाडि बढ्दैछौँ। अनि बुसहरू पनि अगाडिको भन्नाले हुन त त्यस्तो फिल त भएको छैन गाडी हल्लेको जस्तो होइन, त्यही पनि अब त्यो त्यस्तोमा गएर आएछ। अनि फेरि भोलि हेटौँडा जानुपर्छ। लिकेजहरू केही छैन नि है? र है मुनिको भाग यस्तो छ, काहीँ केही छोइ छाइ त्यस्तो काहीँ केही छैन ल भनेर हाम्रो यहाँबाट एप्रुभ भइसकेको छ। सबै नटहरू टेस्ट गरेर के छ। र जस यहाँ चेक गरियो होइन, अनि चेक गरिसकेपछि अहिले काहीँ केही छोइ छाइदेखि लिएर त्यो केही पनि भएको छैन होइन। बुसहरू पनि चेक गरेँ, अब अफरोड गरेर आइयो नि त होइन, डाङडाङ डुङडुङ अफरोडमा अब हिँडेपछि 200 किलोमिटर त अब अफरोडै थियो नि त होइन, ठाङडाङ ठुङडुङ। अनि त्यसले गर्दाखेरि चाहिँ बुसहरू केही लुजहरू भएको छ कि भनेर सबै चेक गरियो, सब ओके छ, कुनै अहिले टेन्सन लिनु पनि केही पनि छैन, काहीँ केही भएकै छैन, छोको पनि काहीँ छोकै छैन। अब त्यो जुन अस्ति आउँदाखेरि उकालोमा चाहिँ त्यो माटोहरू भएको ठाउँमा चाहिँ नि अब त्यो माटोहरू नै लाग्यो, तलपट्टि लागेको आवाज भित्रपट्टि अलिक ठुलो सुनिन्छ नि त, त्यसले गर्दा मलाई चाहिँ केही भयो कि भनेर जेनरल चेक गरियो, अल ओके छ। अब मेन कुरो भनेको वास र अनि यो अलकत्रालाई निकाल्नु छ, त्यसको लागि अब गइँदैछ।
भनेको पानी पर्न थाल्यो। ठिक छ, गाडी धुने भन्दा नि मेन कुरो त अलकत्राको हटाउने थियो होइन। अलकत्रा हटाउने काम चाहिँ नै आफैले गर्न सकिहालिन्छ। त्यो लगाएर पानी परेको केही फरक परेन। न अब हाम्रो यता सातो बाटोबाट यता पानी नै परेको छैन। अघि परेर अलिअलि परेछ क्यारे, देखिराखेको छ देख्न चाहिँ। उता पानी परिरहेको छ सानेपातिर, यता छैन, त्यस्तो छ। अन्त यो असार साउनको पानी है, बादल अब फेरि यहाँ एकछिनमा फेरि पर्नु नै बेर लाउँदैन। त्यस्तो चाहिँ अवस्था छ अहिलेको काठमाडौँको। पहिला त यहाँबाट कस्तो क्लियर हिमाल देखिन्थ्यो, अहिले खै देखिँदैन त। यो इमाडोलमा नयाँ खोल्या रहेछ यो भर्खरै, Elegance car spa something, night parking and charging available, सबै कुरोको व्यवस्था रहेछ यहाँ। र यहाँ अब फुल डिटेलमा वास गर्नु पऱ्यो क्या भनेर। र मेन अब पहिला वास गरेर यिनले इन्जिनमा पानी हाल्न लागेको जस्तो छ। र यो अलकत्रा, मनाङको अलकत्रा निकालिँदैछ। अम्लाले गर्दाखेरि चाहिँ कोरिने हो कि?
नङले चाहिँ गर्दाखेरि
र यो हेडलाइटमा पनि थियो र यहाँ पनि गइरहेछ जान चाहिँ। यो अलकत्राले त गर्नु पऱ्यो नि। यतातिर नै अलिअलि रहेछ, यहाँ एउटा छ है, यहाँ पनि छ है। एक दुईवटा टक्क लाएर बल्ल चाहिँ भने अब सबै सिद्धियो नि त, जुन अलकत्रा लागेको जति सबै गयो र टल्केको छ गाडी। Thank you Ajit sir. Beast फेरि टल्किसकेको छ होइन। हिजो त अब राति भइसकेको थियो होइन। हिजो राति भइसकेको मा जुन अलकत्रा लागेकोमा हेरौँ न सब क्लिन भएको छ। यहाँ पनि लागेको थियो, यहाँ पनि लागेको थियो होइन। अनि त्यसपछि यो साइडमा पुरै नै लागेको थियो, क्लिन भएको छ। जुन त्यो प्रडक्टले काम गरेको छ। अलिअलि अब घोट नघोट भन्ने ठाउँमा अलिअलि केटाले घोटेको छन्। यसलाई फेरि घरमा आफैले गएर गर्छु म, किनभने हिजो राति पनि भइसकेको थियो। अलिअलि यो ढोकाहरू कोही यस्तोमा पनि लागेको छ, यस्तोमा पनि छ होइन। यसलाई कुनै कुनै त खुइलेको, कुनै कुनै अलकत्रै लागेको छ होइन। यसलाई पनि घर गएर आफूले आरामले 5-10 मिनट भिजाएर अनि सर वरिपरि हेरेर अनि गरिन्छ भने अब हेटौँडा जाने क्रममा म लागेको छु। हजुरलाई यो हेटौँडाको भिडियो खासै धेरै म देखाउँदिनँ होइन। जुन भर्खरै ढलान भएर खुलेको फर्पिङ हुमाने फाँखेलको बाटो हुँदै म हेटौँडा प्रवेश गर्छु। र यो ठ्याक्कै यो जुन फर्पिङको उकालो छ नि, यहाँ यस्तो अप्ठ्यारो बाटोमा पुरै ढलान भएको छ होइन। पहिला नत्र यो अब बर्खाको समयमा सास्ती हुन्थ्यो नि त यहाँ होइन, यो टर्निङ पनि, अनि त्यसपछि यहाँ ढुङ्गा र ढुङ्गी होइन, कस्तो सास्ती हुने बाटो अहिले कस्तो हेर्नु नि, यहाँ ढलान गरेर एकदमै एकदमै चाहिँ सजिलो गरिदिएको छ होइन। सही छ ल, यो ढलान भएकोमा चाहिँ एकदमै खुसी भएको छु म। र फर्पिङको ठ्याक्कै अब मुख्य चोकबाट माथि लाग्ने यो चाहिँ ढलाने बाटो फुल मात्रामा ढलान भएको देखिराखेको छु मैले अगाडिसम्मै। धेरै खुसीको कुरा होइन, यो ठ्याक्कै कम्प्लिट मात्रामा होइन, अलिअलि साइडमा नालाहरूको काम चाहिँ अहिले पनि भइरहेको रहेछ, तर ढलान चाहिँ कम्प्लिट नै भइसकेको छ। र यहाँबाट फेरि पिच सुरु भयो होइन। भनेपछि अब फर्पिङबाट हुमानेसम्म र हुमानेबाट फाँखेलसम्म हामीले आनन्दले फिलिली यो पिचमा के दौडाउन पाउने बाटो भएको छ होइन, आनन्दको। किनभने अब यो हुमानेबाट पिच त पहिल्यै भएको, पोहोरैदेखि भएको होइन। अनि त्यसपछि आएर अब फाँखेलदेखि हुमानेसम्म, हुमानेदेखि फाँखेलसम्मको पनि अस्ति कम्प्लिट भइसकेको छ भने जुन यो यतापट्टिको फर्पिङको मुखमा जुन काम हुन बाँकी थियो नि, त्यहाँ पनि, किनभने त्यो चाहिँ अब पानी बगिरहने र पिच त्यति दीर्घकालीन चाहिँ टिकाउ नहुने भएको हुनाले ढलान गरिएको देखियो होइन। र जहाँदेखिबाट उता तल फर्पिङको मुख्य बजारमा त ढलान पहिल्यै थियो, तर जहाँ त्यो उकालोमा अप्ठ्यारो भएको ठाउँदेखिबाट अनि यो ठ्याक्कै टर्निङमा गणेशको स्वाकृति भएको, गणेशको हाम्रो त्यहाँ मूर्ति पाउँछौँ, त्यो मूर्तिबाट अझ यतासम्म पनि ढलान सकिएर अनि पिच भएको छ भने यहाँ पनि अलिकति यहाँ पनि ढलान हुने काम भइरहेको रहेछ होइन। अब जे होस् जहाँ जहाँ चाहिँ पिच सक्सेस हुँदैन होइन, पानी जम्छ भन्ने ठाउँहरूमा चाहिँ जे होस् ढलान गर्न थालिएको छ। अब यो बाइकहरूलाई जान दिउँ किनभने वान वे मात्रै छ। यहाँ क्रेटालाई के भएछ फेरि, बोनेट उठाएर बसेको छ त, तात्यो कि के भयो त यसको? पानी बोकेर बसेको छ, तात्यो जस्तो, रेडिएटर सेडिएटर लिकेज सिकेज कहीँ भयो कि। र यी ठ्याक्कै हामी अब यो हुमानेको यो गेटमा आइपुगिसकेका छौँ र यहाँबाट मकवानपुर जिल्लामा पनि हामी प्रवेश गर्छौँ होइन। र यहाँसम्म भनौँ न बाटो बिच बिचमा जुन अब अलि बस्ती भएको ठाउँमा, अलि मिलाउनु पर्ने ठाउँमा, ढलान गर्नुपर्ने ठाउँमा चाहिँ काम नभएको देखियो अलिअलि, धेरै होइन। भने अब यहाँबाट हामी फाँखेलतर्फ अगाडि बढ्दैछौँ र यो हुमाने फाँखेलको बाटो पनि यस्तै फिलिली पिच र मौसम हेरौँ न, यहाँको मौसम जहिले पनि जाडो जाडो हुन्छ है। र ठ्याक्कै हामी यो फाँखेल आइपुगेका छौँ र फाँखेलबाट अब तल जुन महालक्ष्मी खोला होइन, अनि तलतिर हेबीतिर अगाडि बढ्दैछौँ र हेरौँ यहाँ पनि पुरै ढलान गरेर बाटो एकदम भनौँ न अनस्टपेबल के, स्टप गर्नुपर्ने रोक्नुपर्ने बाटोको कारणले काहीँ पनि छैन। फिलिली यहाँ ढलान, पहिला यहाँ खाल्टो खुल्ली भएर होइन, अहिले बम्पी भएर बम्पर नै उड्नु, सानो गाडीहरूको बम्पर नै उड्ने अवस्था आउँथ्यो, अहिले ठिक छ। र यहाँ अब यो ठाउँमा पिच पनि छ र पिच सफल हुने ठाउँमा पिच होइन भने ढलान गरेर बाटो जे होस् यो अब काठमाडौँ हेटौँडाको बाटोमा भिया यो फाँखेल हुमाने चाहिँ अहिलेको खण्डमा चाहिँ नि एकदम भनौँ न सबैतिर बनेर अब यहाँ पनि अलिकति साइडमा यो अब एक एक लेयरको ढलान गर्न बाँकी होला। अब यो फेरि सुमोहरूलाई फेरि आफ्नो साइड च्याप्नु हुँदैन, फेरि अलिकति के गर्ने, उनीहरूलाई फेरि हिलोमा हाल्नु पनि हुँदैन, आफ्नो साइड अलिकति च्याप्नु पनि हुँदैन होइन। अनि फेरि उनीहरू दादागिरी देखाउने फेरि होइन, के गर्ने। र अब यो पुरानो भनौँ न भत्केकोलाई चाहिँ नि एक लेयर काम जस यहाँ चाहिँ काम भइरहेको रहेछ ल। यहाँ चाहिँ अब यो पुरानो खाल्डाखुल्डी थियो नि त, र यो एक लेयर यतापट्टि पिच भइसकेको रहेछ भने यतापट्टि गर्न बाँकी रहेछ। देउरालीको उकालीमा आइपुग्यौँ हामी। ठ्याक्कै देउराली भन्ज्याङ भने हुस्सु, यो देउरालीको मौसम सधैँ यस्तै हुन्छ, अझ पानी स्पेसली पानी पर्ने बेलामा यस्तै नै हुन्छ। र अब यहाँबाट ओह्रालो ओह्रालो र 10:30 भइसक्यो होइन। हेरेर आऊ न हौ, हेरेर आऊ केटा हो, के गर्नु।
फेरि बम्परको मुनि परेपछि फेरि आधा नि भन्न पाइँदैन, त्यस्तो छ। यस्तो नेचरसँग रमाउँदै कफी पिउनुको मजा छुट्टै छ क्या। फेरि 11, 11:15 भइसक्यो है। अब यहाँ कफी नपी खानेको हुँदैन, घरमा खानाको लागि कुरेर बसिरहेको छन्। फेरि कफी पिएर अनि त्यसपछि हाम्रो यो भीमफेदीको दृश्य हेरौँ न, भीमफेदी भैँसीको दृश्य हेर्दै अनि हामी हेटौँडा पुग्छौँ। र मैले भने नि यो भिडियोमा अब जुन अब गाडीको त्यो अलकत्रा सलकत्रा यताउति चेकअप गराएको, जेनरल चेकअप गराएको बेलाको भिडियो खासै लामो भएन कि 6-7 मिनट मात्रै भयो। त्यो हुनाले गर्दाखेरि अब यो काठमाडौँबाट हेटौँडा आउँदाखेरिको सानो सानो दृश्य पनि हालिदिएको छु। र यहाँबाट अब सानो सानो दृश्यहरू हामी हेर्दै अनि हेटौँडा पुग्छौँ। र यो भिडियोबाट पनि म हजुरसँग बिदा माग्छु। र यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु पटक नबिर्सनु होला है। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। हामी अब यो कफी पिसकेपछि अनि यहाँबाट कन्टिन्यू गर्छौँ। फाइनली 12 बजेर 10 मिनट, 12:15 बजे भनौँ न, 12:15 बजे घर पुग्ने भइयो। र बुद्ध चोक ठ्याक्कै आइपुगिया छ। र यहाँ जे होस् प्लेजेन्ट मौसम, भित्र त शीतल छ, बाहिर चाहिँ गर्मी होला, किनभने घाम लागिरहेको हुनाले गर्दाखेरि हेटौँडा अलिकति अब गर्मी नै ठाउँ हो नि त। अब यहाँ त एसी चलाइरहेको छ, एसीले गर्दाखेरि चाहिँ भित्र कुलकुल फिल भइरहेछ। र खाना खाने भोक पनि लागिसक्यो, अब घर गएर खाना खाएर अनि आराम गर्नुपर्छ। नेक्स्ट डे भइसकेको छ होइन। र जुन अब हिजो थकै लागेको थियो, आएर आराम गरिहालियो। दिउँसै खाना खाएर सुतेपछि उठ्नै मन लागेन। र आज चाहिँ अब यसलाई यो जस्तै अब हिलो मैलो हुँदै आयो नि त, त्यो हुनाले यसको टक्क अलिकति केयर पनि गर्नुपर्छ, मुनि माटो साटो गरेर बाहिरबाट भित्र त डिप क्लिन गरिएको छ होइन। यही भिडियोमा हजुरले हेर्नुभयो, हाम्रो इमाडोलमा रहेको जुन नाम समथिङ के थियो यही भिडियोमा हेरिहाल्नुभयो, त्यहाँ डिप क्लिन गराइएको थियो भने अब यो सर र जुन अलकत्राहरू लागेको पनि हटाइएको थियो होइन।
र यसलाई पनि अब अहिले साबुन सरफ भनौँ न, स्याम्पू पानी अथवा सरफ पानी जे हुन्छ त्यसले सरफ पखालेर अनि गएर पुसेर लगिसकेपछि अनि भोलि अझ हेर्दाखेरि अलिअलि स्पोट बाँकी रहेछ भने चाहिँ त्यसलाई पनि अनि क्लियर गरिन्छ कि जुन त्यसले हेरेर अनि क्लियर गरिन्छ। र मेन कुरो भनेको अब यो हिलो मैलोबाट हुँदै आउँदाखेरि मुनि बुसहरूमा बसेको हिलो मैलो माटोहरूलाई हटाउनु चाहिँ विशेष जरुरी हुन्छ क्या यो बिस्टको।
There was once a day that I would pray for you. I'd go and misbehave.
र भनौँ न अलिअलि जुन त्यो अस्ति किनारले त्यो अलकत्रा घोट्दाखेरिको पहेँलो पहेँलो त्यो जुन दागहरू देखिराखेको छ जुन यता ड्राइभर साइडमा होइन, त्यसलाई अब यति पखालिसकेपछि फेरि अनि घरमा आनन्दले फुर्सदमा भोलि चाहिँ नि अनि त्यसलाई अलिअलि त्यो हालेर अनि पुसपास गरिसकेपछि क्लियर हुन्छ होइन। यति चाहिँ अब हिजो आइएको थियो अनि थके लागेर सुतिहाल्यो, अनि आज चाहिँ पखाल्नुपर्छ भनेर मुनि आफै लागि परेर मुनि सम्पूर्ण, किनभने अब यो लोकल ठाउँहरूमा सधैँ केटाहरू बसिरहँदैनन् अनि काम गर्ने केटाहरूलाई त्यो गर्न अलिकति जाँगर लगाएर गर्दैनन् नि त। त्यस्तै प्रोफेसनल ठाउँमा गयो भने त्यो अनुसारले गर्छन्। अब यो लोकल ठाउँ भनेको अब धोको टोटल त्यो 300-400 लिने ठाउँहरूमा चाहिँ त्यस्तो आफूले एक्सपेक्ट गरेको जस्तो हुँदैन क्या। त्यो हुनाले गर्दाखेरि जस मेन कुरो भनेको मुनि आफैले लागि परेर गरियो भने अब यतापट्टिकोलाई फेरि गर्नुपर्छ। यहाँ पनि के हेर्नु नि, यो यसमा पनि देखियो, बल्ल देखियो कि धेरै हुँदाखेरि सानो सानो स्पटहरू देखिँदैन नि त होइन। अनि अब यो चाहिँ धोएर ल्याइयो र यो पानी परिरहेछ कि मस्तले धोई पखाली गरेर ल्याइयो, टल्काएको छ। तर पनि यो मेन भनेको केटाहरूले त्यो धुँदाखेरि यो हेऱ्यो दाग लाग्ने गरी कालो कालो पार्दैछन् क्या, त्यो बेस गरी नघोट न भनेको घोटेछन्। अब यो र यस्तो सानो सानो यहाँ देखिन्छ क्या बल्लै, यहाँ पनि सानो सानो छिटाहरू यहाँ छन्। यस्तो चिजहरूलाई पनि अब आज फुर्सदमा आनन्दले यहाँ पनि ल हटाइन्छ। यहाँ यी सानो सानो कणहरू के आफूले गर्ने जति टल्काइयो होइन, टल्काएर टक्क पुसपास पनि गरियो। जे होस्, अलकत्राको जुन चाहिने भनौँ न अलिकति त्यो थियो, त्यसलाई हटाउने काम गरियो 2-3 फेज लगाएर। र आशा गर्छु हजुरलाई आजको भिडियो पनि मन पर्ला भन्ने। जुन यो भिडियो यो अब आजको मात्र रहेन होइन, जुन काठमाडौँमा फर्किने बित्तिकै भोलिपल्ट यसलाई वास गराउने, डिप वास, त्यसपछि यसको अलकत्राको काम, सँगसँगै अनि जेनरल चेकअप होइन, के के कहाँ के भएको छ कि भन्ने कुराहरू। र जुन लास्ट भिडियोमा भनौँ न जुन मनाङबाट फर्किने बेलामा जुन क्यार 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 गरेर आवाज आएको, जुन मैले चाहिँ ठुलो आवाज आयो भनेर एउटा भिडियो पनि हालेको थिएँ, त्यो आवाज चाहिँ नि जस्तै त्यतिखेरै हजुरले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो होइन, एकछिन आवाज आएको थियो, त्यसपछि बन्द भयो। अनि दुई तिनचोटि त्यस्तो भयो। त्यो चाहिँ के भएछ भन्नुहुन्छ भने यो जुन क्यालिबर भनौँ न, यो जुन डिस्क ब्रेक र अनि यो त्यसलाई छोप्ने एउटा पत्ता हुन्छ कि यहाँ, यो पत्ताको बिचमा ढुङ्गा छिरेछ कि एउटा ढुङ्गा छिरेछ र त्यो ढुङ्गा चाहिँ नै त्यही पत्तामा लागेर चाहिँ त्यो आवाज आएको। अनि पछि फेरि आफै खस्यो, खसिसकेपछि त्यो आवाज पनि बन्द भयो र बाटोभरि कहीँ पनि आवाज आएन। त्यो मैले त्यतिखेर नै अब त्यो जतिखेर आवाज आएको त्यतिखेर तिमाङबाट तल झर्ने बेलामा आवाज सुरु भएको थियो, त्यहाँ रोकेँ आधी घन्टासम्म भित्र मुनि छिरी छिरिकन काहीँ केही पुसहरू होइन अथवा टाइरडहरू, कुनै लिङ्क रडहरू चाहिँ नि फुस्क्यो कि भन्ने हिसाबमा चाहिँ चेक गरेँ, काहीँ केही छैन होइन। भइसकेपछि फेरि अगाडि बढेँ, फेरि अगाडि बढ्दाखेरि फेरि त्यो आवाज आयो। अनि त्यसपछि मैले इग्नोर गरेर बिस्तारै बिस्तारै तल बढ्दै गएँ। त्यसपछि त्यतिखेर नै आवाज त्यो ढुङ्गा खसेछ अनि आवाज बन्द भयो होइन। र त्यो कुरा चाहिँ त्यति जेनरल चेकअप गराउने बेलामा त्यहाँ ढुङ्गा छिरा रहेछ भनेर त्यो पत्ता पनि अलिकति कुच्चेको रहेछ, त्यो पत्तालाई पनि मिलाइदिनु भयो र अरू अल ओके छ, त्यस्तो कुनै त्यस्तो छोइछाइ पनि गरिएन भने अरू अल ओके, एक्सेप्ट के त भन्दाखेरि त्यही त्यो जुन गर्नुपर्ने फ्युल पम्पको केस छ त्यसलाई अब काठमाडौँ पुगेर अनि काठमाडौँमा मित्सुबिसीमा गएर स्क्यान गरेर त्यसलाई चाहिँ नि पक्कै पनि फिक्स गरिन्छ। किनभने त्यो एउटा कुराले गर्दाखेरि ट्रिप गर्नलाई मजा आउँदैन कि, किनभने 150-200 कुदिसकेपछि पिकअप ल्याक होइन, आवाज आउने त्यो धेरै कुराहरू हुन्छ, त्यो हुनाले गर्दा त्यसलाई फिक्स गर्नै पर्छ। एनी how त्यो गरिन्छ पक्कै पनि। आगामी दिनमा भिडियोहरू म अपडेट गर्ने नै छु, सेयर गर्ने नै छु त्यो विषयमा भने। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
है त।